नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। आज स्वर्गीय गिरिजाप्रसाद कोइरालाको सातौं स्मृति दिवस रहेको छ। नेपाली कंग्रेसले विभिन्न कार्यक्रम गरी आज गिरिजाप्रसाद कोइरालाको कामको स्मरण गर्दैछ। हामी यही विषयमा केन्द्रित रहनेछौँ। खास गरी स्वर्गीय गिरिजाप्रसाद कोइरालाले नेपालको राष्ट्रिय राजनीतिमा पुर्याउनु भएको योगदान लगायतका विभिन्न विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका सांसद तथा गिरिजाप्रसाद कोइराला लेबर फाउन्डेसनका संस्थापक अध्यक्ष पुष्कर आचार्य। आचार्यज्यू, यहाँलाई स्वागत छ। अब गिरिजाप्रसाद कोइरालाको आज सातौं स्मृति दिवस रहेको छ, कसरी मनाउँदैछ नेपाली कंग्रेसले?
नमस्ते। नेपाली कङ्ग्रेसले अब विभिन्न ठाउँमा विभिन्न गतिविधिका साथ यसको स्मृति दिवस मनाउँदैछ र गिरिजाप्रसादसँग मोह गर्ने, शुभेच्छा राख्ने या गिरिजाप्रसादको आदर्श मान्ने धेरै सङ्घ संस्थाहरूले पनि आजको दिवसलाई स्मृति दिवसको रूपमा विविध कार्यक्रमका साथ मनाइरहेको छ।
हजुर,
अस्ति भर्खर गिरिजाप्रसाद फाउन्डेसनले एउटा कार्यक्रम इन्टरेक्सन प्रोग्राम गरेको थियो। त्यसै गरी गिरिजाप्रसाद लेबर फाउन्डेसनले पत्रकारहरूलाई पुरस्कार वितरणको कार्यक्रम गरेको छ। यसै सन्दर्भमा विराटनगरमा पनि विविध खालेका कार्यक्रमहरू सञ्चालन भइरहेछ। देशभरि नै आदरणीय हाम्रा महान नेता युग पुरुष गिरिजाप्रसाद कोइरालाको स्मृतिमा विविध खाले कार्यक्रमहरू सञ्चालन भइरहेका छन्।
यस्तो स्मृति दिवसमा आज किन गिरिजाप्रसादलाई सम्झने?
साँच्चै भन्ने हो भने गिरिजाप्रसाद कोइरालालाई सम्झने भनेको नै उहाँले यो मुलुकको लागि, यो राष्ट्रको लागि गरेको योगदानको लागि सम्झने हो। नेपाली जनताको विकास, नेपालको विकास र नेपाली जनताको उद्धारको लागि उहाँले गरेको अभियानलाई सम्झने हो। त्यसै गरी नेपालमा भइरहेको एक ढङ्गको अराजक स्थिति, माओवादी इन्सर्जेन्सीको कारणले धेरै मानिसहरूको मृत्यु भइरहेको, हजारौँ मानिसहरूको मृत्यु भएको, नेपाली जनताको त्यो बाटोबाट माओवादीलाई पनि राजनीतिक मूलधारमा ल्याउने र नेपालीलाई हत्या आतङ्कबाट मुक्त गराउने दिशामा उहाँले गरेको योगदानको लागि सम्झने। त्यस्तै नेपाल, नयाँ नेपाल निर्माण गर्ने क्रममा नेपाललाई नयाँ दिशा दिएको, औद्योगिक क्रान्तिको रूपमा चाहिँ मुलुकलाई अगाडि बढाएको गिरिजाप्रसाद कोइरालाको प्रथम शासनकालमा जति उद्योग व्यवसाय फस्टाएको थियो, जति रोजगारीको अवसरहरू सिर्जना भएको थियो र नयाँ नीति गिरिजाप्रसाद कोइरालाको सरकारकै पालामा मुलुकलाई नयाँ नीति दिएर उद्योग धन्दा कलखाना स्थापना गर्ने नीति ल्याएको कारणले सम्झने। त्यसै गरी गिरिजाप्रसाद कोइरालाले नेपालमा श्रमिकहरूको लागि स्थापित कानुन ल्याइदिने, श्रमिकहरूको हकहितको संरक्षण गर्ने त्यो दिशामा उहाँले गरेको योगदानलाई सम्झने, गिरिजाप्रसाद कोइरालाले सम्झने विविध खालीको पाटो छ। त्यसैले नेपाली जनमानसमा गिरिजाप्रसाद कोइरालाको जुन छाप हो, त्यो छापलाई हृदयङ्गम गरेर नेपाली जनताले उहाँसँग आस्था राख्ने शुभेच्छुक संस्थाहरूले, उहाँको पार्टीले उहाँलाई सम्झिनु यो चाहिँ स्वाभाविक कुरो हो।
हुन त नेपाली कंग्रेसको आफ्नै सिद्धान्त, मान्यता, मूल्यहरू रहँदै आएका छन्। बीपी कोइरालालाई पनि त्यत्तिकै मान्ने गर्दछ। तर त्यति हुँदाहुँदै देशलाई 5 पटकसम्म नेतृत्व गर्नुभएका, 5 पटक प्रधानमन्त्री बन्नुभएका गिरिजाप्रसाद कोइरालाका व्यक्तिगत मान्यता पनि थियो होला, जसले देशका लागि, जनताका लागि सोचेको थियो होला। ती मान्यता के थिए? के थियो गिरिजाप्रसाद कोइरालाको खास सिद्धान्त जनताका लागि?
गिरिजाप्रसाद कोइराला खास कुरो उहाँले उहाँ रहौँ नरहौँ यो मुलुक सधैँ पीडामा बस्नुहुन्न, नेपाली जनता सधैँ दास भएर बस्नु हुँदैन। उहाँले नेपाली जनताले प्रजातान्त्रिक वातावरणमा हुर्किने र आफ्नो विकास, आफ्नो मुलुकको विकास, आफ्नो जनताको विकास या समग्र मुलुककै विकास गर्न चाहिँ आफ्नै खुट्टामा उभिन सक्ने वातावरण जुन सिर्जना गर्ने अभियान सञ्चालन गर्नुभएको थियो र त्यो अभियानका लागि विरलै मुलुकमा पाइन्छ तीन तीनवटा क्रान्तिको नेतृत्व उहाँले गरिराख्नु भएको छ नेपाली कङ्ग्रेसभित्रै रहेर, 7 सालको, 46 सालको, 63 सालको, यो हरेक नेतृत्वको रूपमा नेपाली कङ्ग्रेसलाई अग्रस्थानमा राखेर जुन ढङ्गले गिरिजाप्रसाद कोइरालाले काम गर्नुभएको छ, उहाँलाई नसम्झिरहन चाहिँ कुनै पनि नेपाली जनताले सक्दैन भन्ने मलाई लाग्छ।
उहाँले आफ्नो जीवनको अन्तिम समयमा पनि शान्ति प्रक्रिया र संविधान निर्माणका विषयलाई खुब चासोका साथ लिइराख्नु भएको थियो र सशस्त्र जनयुद्धमा रहेको तत्कालीन नेकपा, एकीकृत नेकपा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन पनि उहाँको नेतृत्वदायी भूमिका रह्यो 12 बुँदे बृहत शान्ति सम्झौताका लागि। तर पछि अहिले कङ्ग्रेसले गिरिजाप्रसादको देहावसानपछि कङ्ग्रेसले त्यो उनको जुन मिसन थियो त्यसमा हिँड्न सकेन भन्ने कङ्ग्रेसकै कार्यकर्ताहरूको असन्तुष्टि पनि छ।
होइन, कहीँ न कहीँ त कङ्ग्रेसले जुन ढङ्गले गिरिजाप्रसाद कोइरालाले यो मुलुकलाई निकास दिनुभयो, जुन ढङ्गले यो बन्धक बनेको मुलुकलाई चाहिँ उन्मुक्ति दिलाउनु भयो, त्यो ढङ्गले आजको दिनमा काम हुन सकेको छैन, त्यो यथार्थ हो। गिरिजाप्रसाद कोइराला जस्तो करिस्मेटिक, गिरिजाप्रसाद कोइराला जस्तो सबैलाई कन्भिन्स गर्ने र हिम्मत आँट भएको नेता मलाई लाग्छ बिरलै पाइन्छ। अहिले हामी समग्र नेपाली जनता, म नेपाली कङ्ग्रेस मात्र भन्दैन, सबै पार्टीका नेतृत्व गर्नेहरू अहिले गिरिजाप्रसाद कोइरालालाई सम्झिन्छन्। गिरिजाप्रसाद कोइराला भएको भए अहिले यो अन्यलको अवस्था रहँदैन थियो, मुलुकले एउटा निकास पाइसक्थ्यो र मुलुक उन्नतिको दिशातिर, प्रगतिको दिशातिर अगाडि बढिरह सक्थ्यो भन्ने खालको अभिव्यक्तिहरू सम्पूर्ण पार्टीको नेतृत्व गर्नेहरूले दिइरहेको आज पनि हामी भेट्छौँ। त्यसैले पनि उहाँको त्यो हिजो गरेको योगदान, उहाँले गरेको साहस, आँट साँच्चै बिरलै नेतामा पाइन्छ भन्ने मलाई लाग्छ।
तपाईँले भने जस्तो नेल्सन मण्डेला जीवितै रहन पनि सकेनन्, पुनर्जन्म गर्न पनि सक्दैनन्, तर अफ्रिकामा जाति कलरको जुन भेदभाव थियो त्यसमा एउटा ठुलो परिवर्तन आयो। म्यानमारमा आङ सान सुची के अरे सत्तामा पनि आउन सकेनन्, तर देश त बनेको छ, किनकि उनका अनुयायीहरूले, उनका सिद्धान्त पालना गर्नेहरूले, उनका शुभेच्छकहरूले त्यो सिद्धान्तलाई पालना गरेका छन्। अब गिरिजाप्रसाद नै बाँच्नु पर्थ्यो भन्ने भन्दा पनि जुन बाटो उनले देखाउनु भएको थियो त्यो बाटो हिँड्नुपर्छ भन्ने कुरा किन बुझ्दैन कङ्ग्रेसले?
अब साँच्चै भन्नुहुन्छ भने काङ्ग्रेस नेतृत्वले अहिले पनि जनताले विश्वास गरेको पार्टी हो काङ्ग्रेसलाई। सबैभन्दा ठुलो दलको रूपमा काङ्ग्रेस अहिले पनि जनताले स्थापित गरेको छ। जनता काङ्ग्रेसप्रति आशावान छन्, काङ्ग्रेसले नै यो मुलुकमा केही गर्न सक्छ भन्ने विश्वास जनतामा छ। नेतृत्वहरूले कहीँ न कहीँ बाटो बिराएको, बाटो चुकेको अनुभूति हामी कार्यकर्ताहरूलाई पनि भएको छ। म अहिले काङ्ग्रेसको त्यो नेतृत्वमा पुगिसकेको छु जसले समग्र काङ्ग्रेसको निर्णयलाई परिवर्तन गर्ने दिशामा अगाडि बढाउन सक्छु। तर आफ्नो सोच, आफ्नो विचारको दृष्टिकोणले हेरिराख्नु भने काङ्ग्रेस कहीँ न कहीँ आजको अवस्थामा चुकेको देखिन्छ। जुन ढङ्गले काङ्ग्रेसलाई जनताले विश्वास गरेको छ त्यो विश्वासको आधारमा काङ्ग्रेसका नेतृत्वले काम नगरेको या काङ्ग्रेसका विभिन्न पदमा रहेर बस्ने मानिसहरूले काम नगरेको अनुभूति कार्यकर्तालाई पनि छ, जनतालाई हुनु स्वाभाविकै हो। त्यो दिशामा काङ्ग्रेसले काम गर्नुपर्छ। तपाईँको यो कुरो ठिक हो, किन भन्दा नेताले जुन विचार दिएर जान्छ त्यो विचारले मुलुक, त्यही विचारले मुलुक धेरै अगाडिसम्म बढ्छ, पार्टी धेरै अगाडिसम्म बढ्छ। आज नेपाली कङ्ग्रेस बीपीको विचारले नै अगाडि बढिरहेको छ, जुन विचारलाई आदरणीय नेता गिरिजाप्रसाद कोइरालाले निरन्तरता दिनुभयो, आदरणीय नेता सुशील कोइरालाले त्यसलाई अगाडि बढाउनु भयो, जसको कारणले नेपाली कङ्ग्रेसकै सरकारले यो मुलुकमा संविधान ल्याउन सफल भयो भन्ने आम जनतालाई विश्वास दिलाउन सक्यो। अबको नेतृत्वले पनि नेपाली जनताले नै मुलुकको परिवर्तन गर्न सक्छ, नेपाली कङ्ग्रेसले नै मुलुकको परिवर्तन गर्न सक्छ भन्ने विश्वास नेतृत्वले दिलाउनुपर्छ। कहीँ न कहीँ त चुकेको छ। नेतृत्वहरू निजी स्वार्थमा बढी गाजिएका छन्, व्यक्तिगत स्वार्थमा बढी फँसेका छन्, त्यो कारणले कहीँ न कहीँ चुकेको छ। योबाट उन्मुक्ति चाहिँ पाउनुपर्छ।
अलिकति बीपीको प्रसङ्ग जोड्न खोजेँ। बीपीले आफ्नो देशको बारेमा कन्फ्युज हुँदाखेरि देशको एक मुठी माटो समात्नु भन्ने कुरा निकै लोकप्रिय छ अहिले, नेपाली कङ्ग्रेसले होइन, आम नेपालीले त्यो भन्छन्। तर हिजोको दिनमा नेपालको माटोमा उत्पादन भएर निर्यात गर्न सक्ने वस्तु आज नेपालीहरू चामल अन्य मुलुकबाट आएन भने भात नखान सक्ने स्थितिमा पुगेका छन् र आफ्नो देशको माटो समात्नुभन्दा कुनै विषय कन्फ्युज भएको छ भने सीमा बाहिर गएर त्यसमा क्लियर भएर आउने प्रवृत्ति छ। त्यसमा नेपाली कङ्ग्रेसका नेताहरू पनि अग्रस्थानमा छन्। अब बीपीको विचारलाई पालना गरेको भन्न मिल्छ?
साँच्चै भन्नुहुन्छ भने नेपाली कङ्ग्रेस आज पनि बीपीकै विचारले थेगेको छ, बीपीकै आदर्शले थेगेको छ। यहाँभित्र जति नेपाली जनता या नेतृत्वहरू अगाडि आएका छन् बीपीकै त्यो विचारलाई आत्मसात गरेर आएको छन्, त्यसमा दुविधै छैन। काङ्ग्रेस जनलाई दुविधै छैन।
कहीँ न कहीँ यतातिर आएर विश्व परिस्थितिले काङ्ग्रेसमा रहेका नेतृत्वहरूले बीपीको त्यो विचारलाई अलिकति ओझेलमा पारिदियो कि बीपीको जुन समतामूलक समाज निर्माण गर्ने सोच छ, बीपीको जुन समाजवादी अवधारणा छ, त्यो विचारलाई त्यागेर नेपाली कङ्ग्रेस फेरि पनि पुँजीपतिहरूको पार्टी भन्ने जुन चार्ज मुलुकका कम्युनिस्टहरूले लगाइरहेका थिए त्यतैतिर उन्मुख भएको भन्ने आभास भइरहेको छ। तर हाम्रो जस्तो मुलुकमा विकासका अवधारणाहरूलाई बीपीले अँगालेको आर्थिक नीति प्रजातान्त्रिक समाजवादलाई नै अगाडि बढाएर चाहिँ बढ्न सक्छ।
आर्थिक नीति बीपीकै सिद्धान्तमा अगाडि बढाएको भए सबैभन्दा बढी देशलाई नेतृत्व गर्ने नेपाली कङ्ग्रेस नै हो 2007 सालपछि, होइन? धेरै पटक नेतृत्व गरेको पार्टी, देश किन त्यस्तो आर्थिक स्थितिमा सुधारोन्मुखतर्फ हिँडेन होला?
मलाई लाग्छ नेपाली कङ्ग्रेसले निर्वाध रूपमा जनताले विश्वास गरेको, मैले अघि जनताले अत्यन्त विश्वास गरेको पार्टी, तर निर्वाध रूपमा नेपाली कङ्ग्रेसको नेतृत्व परिवर्तन गराउन अगाडि बढ्न सक्ने, परिवर्तनलाई आत्मसात गराएर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने दिशामा नेपाली कङ्ग्रेसको कमजोरीहरू देखेको छ, जसको कारणले नेपाली कङ्ग्रेसको सरकार निरन्तर रूपमा काम गर्न सकेको छैन। पटक पटक सरकारमा आउने तर निरन्तर रूपमा काम गर्न नसक्ने परिस्थिति नै मुलुकमा निर्माण भइरहेको छ विविध खालेको गतिविधिले। अहिले यो 62-63 को आन्दोलनपछि त यो मुलुकमा एउटै पार्टीको सरकारै नबन्ने खालेको संरचनाहरू निर्माण भइरहेको छ, जसले गर्दा मिलेर लग्नुपर्ने, मिलाएर लग्नुपर्ने, सबै पार्टीहरूका सोचलाई हृदयगम गरेर लग्नुपर्ने र कहीँ अलिकति पनि डिसब्यालेन्स भयो भने त्यो सरकारै गिर्ने खालेको खेलहरू अत्यन्त बढी मात्रामा यो 62-63 पछि आएको। त्यसको कारणले पनि विकासका कुराहरू अवरोध हुने र अन्य अन्य कुराहरूमा चलखेल बढी हुने अवस्था चाहिँ आएको छ। यो हाम्रो परिस्थितिले, अहिलेको संरचनाले पनि त्यो बनाएको। मलाई लाग्छ समग्र नेपाली कङ्ग्रेस अगर आफ्नो मूलभूत उद्देश्यमा त्यसका नेतृत्वहरू नेपाली कङ्ग्रेसले लिएको नीतिलाई आत्मसात गरेर अगाडि बढेको भए आम जनताले नेपाली कङ्ग्रेसलाई नै अत्यन्त ठुलो विश्वास गर्थे। त्यो चाहिँ भएको छैन। नेपाली कङ्ग्रेसले जुन आफ्नो नीति, आफ्नो घोषणापत्र तयार गर्छ त्यो अनुरूप काम गर्न नसकेको यथार्थ हो।
जस्तो कि हिजो मात्रै तपाईँको पार्टीको वरिष्ठ नेता रामचन्द्र पौडेलले राप्रपालाई सरकारमा ल्याउनुको ठुलो मूल्य चुकाउनुपर्छ भन्ने कुरा अभिव्यक्ति दिनुभएको छ। प्रमुख सत्ता साझेदार दलसँग छलफलै नगरी राप्रपा सरकारमा आएको हो भन्ने कसैले पनि बुझ्न सक्दैन या यो कल्पना गर्न सक्दैन। एउटै पार्टीभित्र एउटाले सरकारमा ल्याउनुको विकल्प नदेख्ने, अर्को नेताले ल्याएपछि ठुलो मूल्य चुकाउनु पर्ने स्थिति देख्नुको कारण के हो?
मलाई थाहा छैन, काङ्ग्रेसभित्र दुई ढङ्गको विचारको लडाइँ छ। काङ्ग्रेसलाई एउटा चाहिँ जुन ढङ्गले काङ्ग्रेसलाई बीपीको विचार, बीपीको सोच र बीपीको आदर्शलाई आत्मसात गरेर अगाडि लग्नुपर्ने हो, त्यतातिर जान छोडेर काङ्ग्रेसमा खालि नेतृत्वमा पुग्ने, खालि पदमा पुग्ने र पदमा पुग्नलाई जस्तो सुकै पनि मूल अवस्थाबाट सम्झौता गर्ने एक खालिको प्रवृत्ति काङ्ग्रेसभित्रै छ। अर्को खालिको प्रवृत्ति काङ्ग्रेसले आफ्नो आदर्श, आफ्नो सिद्धान्तलाई अगाडि बढाएर मुलुकलाई विकास गर्नुपर्छ, गति दिनुपर्छ भन्ने प्रवृत्ति। त्यसैले यो लडाइँ त काङ्ग्रेसमा सुरुदेखि, स्थापना कालदेखि नै काङ्ग्रेसभित्र यो लडाइँ चाहिँ अहिलेसम्म छ। त्यसैले कहिले को हाबी हुने, कहिले को हाबी हुने त्यो यथार्थ हामी बिचमा हो। र अहिले काङ्ग्रेस होइन, समग्र मुलुककै राजनीति पावरको, पैसाको र तागतको राजनीतिले अगाडि बढेकोले यो चिन्ताको विषय आम काङ्ग्रेस जनलाई पनि भइरहेछ। नेपाली काङ्ग्रेसका इमान्दार सच्चा नेतृत्वलाई पनि अब काङ्ग्रेसको नेतृत्वले आदर्श, मूल्य, मान्यता परित्याग गरेको हो कि भन्ने घटनाक्रमहरूले देखाउँछ। अस्ति भर्खर राजदूतको नियुक्तिदेखि लिएर धेरै कुराहरू यो विवादित विषयमा जुन प्रकारले काङ्ग्रेसका नेतागण, काङ्ग्रेसका नेतृत्वगण फसिराख्नु भएको छ, त्यसले काङ्ग्रेस पार्टीप्रतिको असन्तुष्टिलाई अझ बढी अगाडि बढाउँछ। त्यसैले पार्टी नेतृत्वमै रहेका मान्छेहरूले यस्ता विकृतिहरू सच्याउनु पर्ने, यस्ता विकृतिहरूलाई चाहिँ ठिक ढङ्गले अगाडि बढाउनु पर्ने अभियानमा भित्र, पार्टीभित्र पनि त्यो खालिको अभियान छ। र मलाई लाग्छ केही नेताहरूले त्यो खालिको अभिव्यक्तिहरू दिइराख्नु भएको छ कि पार्टीलाई ठिक दिशामा लग्न सकौँ, पार्टीलाई जुन उद्देश्यका साथ हामी जनतामा गएको थियौँ, जुन घोषणापत्रका साथ हामी जनताको बिचमा गएको थियौँ, त्यो घोषणापत्रलाई कार्यान्वयन गर्ने दिशामा अगाडि बढ्न सकौँ भन्ने सोच चाहिँ छ।
बाँकी प्रसङ्ग विश्रामपछि जोडाउँला। हामी कुराकानी गरिरहेका छौँ नेपाली कङ्ग्रेसका नेता तथा गिरिजाप्रसाद कोइराला लेबर फाउन्डेसनका संस्थापक अध्यक्ष पुष्कर आचार्यसँग। आज गिरिजाप्रसाद कोइरालाको सातौं स्मृति दिवस रहेको छ, सो अवसरमा केन्द्रित रहेका छौँ। छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ, केन्द्रित रहेका छौँ गिरिजाप्रसाद कोइराला, स्वर्गीय गिरिजाप्रसाद कोइरालाको सातौं स्मृति दिवस रहेको छ र यही विषयमा हामीसँग कुरा गर्न हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद तथा गिरिजाप्रसाद कोइराला लेबर फाउन्डेसनका संस्थापक अध्यक्ष पुष्कर आचार्य। आचार्यज्यू, यहाँलाई पुनः स्वागत छ। अब हुन त गिरिजाप्रसाद कोइरालाले देशलाई कठिन परिस्थितिमा माथि उठाउने कैयौँ काम गरे, तर त्यसका बावजुद कतिपय नेपालीले गिरिजाप्रसादले देश बेच्ने, देशको भूभाग बेच्ने काम समेत गरे र अहिलेको जुन संघीयताको विषयमा सबैभन्दा बढी रडाको देशमा मचिएको छ, यसको मुख्य दोष पनि गिरिजाप्रसाद हुन्। झापामा गएर छुट्टै प्रदेश दिन्छु भने, कैलालीमा गएर छुट्टै प्रदेश दिन्छु भनेर एउटा झगडाको बिउ रोपेर गए भन्ने आरोप पनि, असन्तुष्टि पनि पुग्छन् गिरिजाप्रसाद कोइरालाप्रति।
मलाई लाग्छ यो कता कता बुझाइमा फरक भयो। गिरिजाप्रसाद सङ्घीयताको झगडा गिरिजाप्रसादले रोपे होइन, मुलुकलाई ठुलो रक्तपातबाट उन्मुक्ति दिलाएको। गिरिजाप्रसाद कोइरालाले तपाईँलाई यो मुलुकमा हामी नेपाली नेपाली भएर बाँच्न सक्छौँ कि सक्दैनौँ भन्ने परिस्थिति निर्माण भइसकेको अवस्थामा हामी यो नेपालीले नेपाली भएर बाँच्न सक्ने वातावरण निर्माण गर्नुभयो।
कसरी?
म तपाईँलाई भन्छु, हामी अहिले गिरिजाप्रसाद कोइरालालाई मान्छेले गाली गर्छन् भन्ने हुन्छ। तपाईँले विशेष गरेर टनकपुर सम्झौताको केसमा अत्यन्त ठुलो मुद्दा उठेको थियो। टनकपुर ब्यारेज निर्माण गर्ने क्रममा एउटा सम्झौता गरियो। त्यो सम्झौता तपाईँले हेर्नुभयो भने त्यति बेला टनकपुर ब्यारेजको केही के अरे बिजुली हामीले लिने र टनकपुरको एउटा त्यहाँ ब्यारेज बनाउने सम्झौता गर्दा केही सुविधा नेपालले लिएको थियो, जसको विरुद्ध त्यति बेला अहिलेका पूर्व प्रधानमन्त्री नेकपा एमालेका नेता खड्ग ओली ठुलो विद्रोह गर्नुभयो। गिरिजाप्रसाद कोइरालाले टनकपुर बेचो, सस्तोमा बेचो भनेर।
बेच्नु चाहिँ पर्ने थियो भनेर।
सुन्नुहोस् न, यसलाई अलिकति मैले कुरा गरिदिएँ। तर त्यसपछि के भयो भन्दा महाकाली प्याकेजको सम्झौता भयो। टनकपुरमा 7000 यो के भन्छ 7 मेगावाट बिजुली पाउने, 7000 युनिट कि 7 लाख युनिट बिजुली पाउने, 7 करोड रुपियाँ पाउने केही पैसाको नाममा हामीले महाकाली प्याकेज गऱ्यौँ मतलब भारतसँग। तपाईँलाई याद होला त्यो बेला, मलाई अहिले पनि सम्झना छ, त्यो सम्झौताको विरुद्ध एमाले पार्टीभित्रै ठुलो बखेटाबाट पार्टी दुईटा टुक्रा भयो। राष्ट्रियताको नाममै वामदेव गौतम र खड्ग ओलीको बिचमा यति ठुलो टकराहट भयो कि दुईटा पार्टी बन्यो। मलाई अहिले पनि याद छ, हामीले सम्झौता गर्ने बेलामा भाङ खाएका थियौँ, गाँजा खाएका थियौँ भनेर अभिव्यक्ति दिने केपी ओली त्यो महाकाली प्याकेजको सन्दर्भमा अहिले हामी महाकाली नदी नै नछुने अवस्थामा पुग्यौँ त्यही सम्झौताको कारणले। एउटा टनकपुरमा भारतले बाँध बाँधेको या त्यहाँ त्यो बाँधबाट नेपालले पाउने पानी कति 7 लाख क्युसेक पानी, कति बिजुलीको सम्झौतामा 2 लाख थप्ने नाममा त्यहाँ 2 लाख 4 लाख या 7 लाख थप्ने नाममा टोटल महाकाली प्याकेज हामीले दियौँ, जसको कारणले आजसम्म महाकाली सम्झौता अन्तर्गत कुनै कार्यान्वयन भएको छैन। त्यो चाहिँ हामीले ब्लकेट गऱ्यौँ। त्यहाँ हामीले कामै गर्न नपाउने, भारतले नचाहँदा त्यहाँ डिपिआरै तयार नगर्ने। अर्को घटना तपाईँलाई म बताउँछु। गिरिजाप्रसाद कोइरालाले पूर्वमा यो के अरे कोशी नदीको माथिपट्टि यो कर्णाली विद्युत हाइड्रो पावर चाहिँ के अरे पूर्वमा चाहिँ गर्नुभयो।
जसको विरुद्ध तत्कालीन नेकपा एमालेका नेता माधव नेपालले चिठी पठाएर त्यो सम्झौता जुन ढङ्गको बिजुलीको सम्झौता हुनेवाला थियो भने त्यो बेला मलाई लाग्छ 3 रुपियाँ 4 रुपियाँ युनिटमा नेपाल र भारत बिचको बिजुली किन्ने सम्झौता ठुलो क्यास खडा भयो। यो चाहिँ महँगो गरो, भ्रष्टाचारी गरो, यो राष्ट्रघाती भयो, भारतलाई बेचियो भनेर। आज हामी 9 रुपियाँ युनिटमा पनि बिजुली पाउँदैन। त्यो अरुण परियोजना हामीले, अरुणको सन्दर्भ अरुण परियोजना हामीले सम्पन्न गर्न सक्यो। नेपाली यो लोड सेडिङबाट पीडित भएर हामी बस्नु पर्दैन। त्यो अरुणकै कारणले नेपालको होल विकास।
यहाँनिर के भने मैले गिरिजाप्रसाद प्रश्न, नेपालमा राजनीतिक नेताहरूप्रति कुनै पनि कुराको
त्यसैले गिरिजाप्रसाद कोइरालाले सुन्नु, गिरिजाप्रसाद कोइरालाले गरेको काम नेपालको दीर्घकालीन हितमा जहिले पनि हुने र त्यो अब यो काङ्ग्रेसले, काङ्ग्रेसका नेताले नेपाली जनताको नेपालको हितमा काम गर्यो भने सारा काङ्ग्रेसै हुन्छ यो मुलुक भनेर गर्न नदिने प्रवृत्ति त देखिएको छ त हिजो एमालेमा। आज ठुलो राष्ट्रवादीको नारा लाएर हिँडिरहेको देखिन्छ नि। नेपालको हितमा, नेपालीको हितमा जहिले पनि अवरोध कसले सिर्जना गर्यो, इतिहास साक्षी छ, त्यो घटनाक्रमले बताइरहेको छ। जहिले पनि नेकपा एमाले नेपालको विकासको विरोधी काम गर्ने, नेपाललाई विकासमा अवरुद्ध गर्ने, सधैँ बाधकको रूपमा काम गरेको छ। नेपाली कङ्ग्रेसको पहिलो सरकार आउँदै
यहाँनिर नेताज्यू, जस्तो कि नेपालमा नेताहरूको प्रवृत्ति, मैले यहाँलाई गिरिजाप्रसाद कोइरालाज्यूले गर्नुभएको केही कुरा जनताको यस्तो आरोप छ भन्ने त तपाईँ पनि सुन्नुहुन्छ, तर अनरसिप लिनुहुन्न तपाईँहरू।
ठिक छ,
आफूबाट भएका कमी कमजोरी यी हुन् र अब सुधार गर्छौँ भन्ने मानसिकता पटक्कै छैन। अर्को पार्टीमाथि आरोप लगाउन, अहिले मैले भनेको होइन, कुनै अर्को पार्टीको प्रतिनिधि यहाँनिर भएको भए पनि यही कुरा गर्नुहुन्थ्यो। सुधारका लागि त कमी कमजोरी सच्याउँदै अगाडि बढ्ने बाटोमा किन नेताहरू हिँड्नुहुन्न?
होइन, म तपाईँसँग एग्री के छु भन्दा नेपाली कङ्ग्रेस जहिले पनि परिवर्तन गर्नेमा अग्रस्थानमा रहने, परिवर्तनलाई हृदयङ्गम गरेर त्यसलाई चाहिँ आम जनतामा वितरण गर्ने बेलामा सधैँ चुक्ने, यो इतिहासले बताइराखेको छ। नेपाली कङ्ग्रेसले परिवर्तनलाई आत्मसात गरेर त्यो परिवर्तनलाई आम जनताको हितमा प्रयोग गर्न सकेन। 46 सालको परिवर्तन भन्नुहोस्, 17 सालको परिवर्तन भन्नुहोस्, होइन, 62-63को परिवर्तन, यी हरेक परिवर्तनले जनताको अधिकार वृद्धि गर्यो, तर त्यसलाई व्यवस्थित गर्न नसकेको, त्यसको दोष त काङ्ग्रेसले लिनै पर्छ नि। काङ्ग्रेस जहिले पनि क्रान्तिकारी बन्ने, काङ्ग्रेस जहिले पनि जनताको पक्षमा खरो उत्रिने, तर त्यसलाई कार्यान्वयन गर्ने दिशामा जहिले पनि चुक्ने। यहाँ कहीँ न कहीँ काङ्ग्रेस नेतृत्वहरूको, मैले अघि पनि भने नि, लोभी प्यापी त्यो ढङ्गको काङ्ग्रेस नेतृत्वलाई चाहिँ जुन मूलभूत काङ्ग्रेस, जुन मूलभूत आदर्शमा स्थापित भएको काङ्ग्रेस हो, त्यसबाट च्युत भएर व्यक्तिगत स्वार्थमा नेतृत्व गर्नेहरू लागिसकेपछि यो दिशामा हामी चाहिँ पुग्न सकेनौँ। जुन उद्देश्यका साथ काङ्ग्रेसले काम गर्नु पर्यो त्यो गर्न सकेको त्यो यथार्थ हो। त्यसैले काङ्ग्रेसका युवा पुस्ताले अब नेतृत्वहरूलाई सचेत गर्न जरुरी छ। म त तपाईँसँग एग्री के गर्दैछु भन्दा काङ्ग्रेसले जुन कुरो बोल्छ त्यो कुरो गर्छ भनेर देखाउन सकेन, त्यो देखाउन सक्नु पर्यो भन्ने मात्रै हो मेरो कुरो। गिरिजाप्रसाद कोइराला जहिले पनि भन्नुहुन्थ्यो काङ्ग्रेस जे बोल्छ त्यो गर्छ भनेर। आजको मितिमा काङ्ग्रेस बोल्ने एउटा, गर्ने अर्को भन्ने अनुभूति आम जनताको बिचमा जान थालेको छ, कार्यकर्ताको बिचमा जान थालेको छ। यो चाहिँ ठिक भएन। यस दिशामा काङ्ग्रेस नेतृत्वले, नेताहरूले काम गर्न जरुरी छ, त्यो यथार्थ हो।
अहिलेको परिस्थिति तपाईँले पनि पटक पटक भन्नुभयो कि नेपाली जनताले सधैँभरि कङ्ग्रेसलाई बढी पत्याएका छन् भन्ने कुरा, र यो विभिन्न पटकको निर्वाचनमा पनि प्रमाणित भएको छ कि कङ्ग्रेस ठुलो पार्टी भयो, कङ्ग्रेसले बढी पटक नेतृत्व गर्यो भन्दा। त्यसो अर्थमा देशलाई अगाडि बढाउने स्थितिमा, विषयमा, एजेन्डामा नेपाली कङ्ग्रेसको भूमिका अरू पार्टीभन्दा अलिकति बढी हुनुपर्ने थियो। आजको दिनमा मधेस र तराईको एजेन्डा लिएर देशमा यति ठुलो कठिन परिस्थिति उत्पन्न भएको छ। नेपाली कङ्ग्रेस लगभग मौनताको स्थितिमा बसेको छ। तराई र मधेसको बीचमा एउटा ठुलो द्वन्द्वको अवस्था देखिएको छ। सीमा क्षेत्रको अवस्था तपाईँलाई राम्ररी अवगत छ। यसमा किन नेतृत्वदायी भूमिका खेल्न सक्दैन? पार्टीहरूका बीचमा रहेको तिक्तता कमसेकम एक ठाउँमा ल्याएर समस्या के हो भनेर बहस गराउने नेतृत्व त कङ्ग्रेसले लिन सक्थ्यो नि। गिरिजाप्रसाद कोइरालाले त्यही गर्नुहुन्थ्यो भनेर भनिरहँदा आज उहाँलाई सम्झँदा कङ्ग्रेसले त्यो बाटोमा हिँडेको देखिएन, होइन?
निश्चित रूपमा काङ्ग्रेस चुकेको छ। मैले अघि पनि भने काङ्ग्रेसका नेतृत्व चुकेको छन्। जनताले यति ठुलो विश्वास गरेर सबैभन्दा ठुलो पार्टी बनाएको काङ्ग्रेस विश्वासै गरेर हो। त्यो विश्वासलाई केही हदसम्म आदरणीय नेता सुशील कोइरालाले साकार गर्नुभयो संविधान आयो यो मुलुकमा काङ्ग्रेसकै नेतृत्वमा समुदाय। नभए हिजो त्यत्रो ठुलो जनताले विश्वास गरेको पार्टी माओवादीको नेतृत्वमा सरकार त आउन सकेन, काङ्ग्रेसको नेतृत्वमा सरकार आयो, त्यसमा दुविधै भएन। त्यसरी जनताले अहिले पनि काङ्ग्रेसकै नेतृत्वलाई विश्वास गर्दैछन्, त्यसमा कुनै दुविधा छैन। तर समस्या कहाँनिर हो भन्दा काङ्ग्रेसका अहिलेका नेतृत्वहरू त्यो सोचबाट चाहिँ अगाडि बढ्न सकेनन्। काङ्ग्रेसले नै जनताको काम गर्छ, जनताको पक्षमा काम गर्छ भन्ने जुन सोच काङ्ग्रेसको नेतृत्वमा हुनु, जुन इमान्दारिता, इमान्दारी रूपले काम गर्नुपर्ने हो, अहिले सकिएन। त्यो यथार्थ हो। यति ठुलो पार्टी, जनताले विश्वास गरेको पार्टी आज दुर्भाग्यवश तेस्रो पार्टी, जनताले तेस्रो पार्टी बनाएको नेतृत्वमा काङ्ग्रेस गएको छ। त्यो जानुहुन्थ्यो कि हुँदैन, त्यो क्वेसन पहिले पनि उठेको, अहिले पनि छ। अब ठिकै छ, कसको नेतृत्वमा गए पनि काङ्ग्रेसले त्यहाँ आफ्नो भूमिका चाहिँ एक नम्बरको देखिनु पर्थ्यो नि। आज सरकारमा काङ्ग्रेसको भूमिका एक नम्बरको देखिँदैन। अत्यन्त अघि तपाईँले अघि पनि क्वेसन उठाउनुभयो, राप्रपाका नेता कमल थापा पार्टीमा प्रवेश गरिरहँदा काङ्ग्रेस समग्र काङ्ग्रेस जनभित्र, काङ्ग्रेसका नेतृत्वगणभित्र छलफलै नभई आयो भन्ने क्वेसन काङ्ग्रेसका नेताहरूमा आज छ नि त। अनि सरकारमा आइरहेको पार्टी सरकारले ल्याएको प्रस्तावको विरुद्ध म मतदान गर्छु भन्दा पनि सरकारमा राखिरहेको छ। यो कुन उद्देश्यका साथ आएको छ भन्ने थाहा हुन्न र? यो सरकारलाई टिकाउन, सरकारलाई बलियो बनाउन आएको हो या सरकारलाई त भत्काउन आएको भन्ने त्यहीबाट देखिन्छ। त्यसैले यो सबै मियोमा काङ्ग्रेस बस्नुपर्ने, काङ्ग्रेस चाहिँ कता अल्मलिएको जस्तो नेता, यति ठुलो पार्टी, जनताले विश्वास गरेको पार्टी र यो मुलुकलाई सबै मियोमा बसेर काम गर्नुपर्ने पार्टीले निश्चित रूपमा काम गर्न नसकेको हो। त्यसैले काङ्ग्रेस नेतागणहरू, काङ्ग्रेसका मन्त्रीहरू, काङ्ग्रेसका सांसदहरू आज अत्यन्त अन्यलपूर्ण अवस्थामा छन् कि जनताले विश्वास गरेको पार्टीले जुन ढङ्गको नेतृत्व लिनुपर्थ्यो लिन सकेन। काङ्ग्रेसलाई कहिलेकाहीँ हामी भन्छौँ, काङ्ग्रेसलाई यो सत्ताभन्दा प्रतिपक्ष नै फाप्दो रहेछ, प्रतिपक्षमै बस्नुहोस् तपाईँहरू, यो काङ्ग्रेसको सोच, काङ्ग्रेसको आदर्श, काङ्ग्रेसको मूल्य मान्यतालाई तिलाञ्जली दिएर सरकारमा जाने प्रवृत्ति जुन भएको छ, जसले भागभण्डाको राजनीतिले काङ्ग्रेसलाई जुन दुरावस्थामा पुर्याउँछ त्यताबाट तपाईँहरूले उन्मुक्ति दिलाउनुपर्छ, तपाईँ नेतृत्वहरू सच्चिनुपर्छ भनेर त सबै नेता या सभासदहरूले या काङ्ग्रेसका आम कार्यकर्ताहरूले त बोलिराखेकै छ नि। त्यसैले काङ्ग्रेसमा अहिले नेतृत्वले ठिक ढङ्गले काम गरेन भन्ने कुरो ठिक हो। काङ्ग्रेसलाई जुन ढङ्गले जनताले विश्वास गर्यो त्यो विश्वासलाई काङ्ग्रेसले चाहिँ उपयोग गर्न सकेन भन्ने कुरो त यथार्थ हो।
अन्त्यमा छौँ। अन्त्यमा अब तपाईँले भन्नुभयो गिरिजाप्रसाद कोइरालाको स्मृतिमा हामीले पत्रकारहरूलाई केही पुरस्कार दियौँ, केही औषधि वितरण गर्नुलाई, तर त्यो सीमित समुदायमा, सीमित व्यक्तिमा केन्द्रित रहन्छ। समग्रमा गिरिजाका राम्रा कुराहरूलाई आत्मसात गर्दै सम्पूर्ण जनताका लागि केही गर्न आजको दिनमा उहाँलाई सम्झन, उहाँप्रति श्रद्धाञ्जली दिन के गर्नु पर्ला
साँच्चै भन्यो भने गिरिजाप्रसाद कोइरालालाई हृदयदेखि आत्मसात गर्ने धेरै पार्टीहरूले गिरिजाप्रसाद कोइराला नेता हुँदो रहेछ, आज गिरिजाप्रसादको कमी मैले अनुभव गरेको छु भनेर कहिलेकाहीँ प्रचण्डले सार्वजनिक भाषणमा भनेको सुन्छु।
भन्छन्?
हाम्रा काङ्ग्रेसका सबै नेताहरूले त त्यो भन्नु नै हुन्छ, एमालेका नेताहरूले पनि भनेको सुन्छु। साँच्चै उहाँलाई अगर हृदयदेखि मान्ने हो भने यो मुलुकलाई अग्रगति दिन समग्र पार्टीहरू एक ठाउँमा आउनुपर्छ। यो मुलुकमा समग्र यो मुलुकका जनतालाई नेपाली हो भन्ने भावना स्थापित गर्न सक्नुपर्छ। कसैलाई मधेसे कसैलाई पहाडे देखिनु हुँदैन। समग्र नेपालीलाई जुन ढङ्गले गिरिजाप्रसाद कोइरालाले समेटेर लिएर जान सक्नुहुन्थ्यो त्यो ढङ्गले अबका राजनीतिक नेतृत्वहरूले यो मुलुकलाई त्यस दिशामा लिएर सकेर सबैको सहमतिमा संविधानको संशोधन र सबैको सहमतिमा स्थानीय निकायको निर्वाचन गरेर जनताले चुनेको प्रतिनिधिलाई मुलुक चलाउने जिम्मेवारी सबै दलले मिलेर दिन सक्यो भने उहाँप्रतिको अहिलेको सबैभन्दा ठुलो श्रद्धा व्यक्त गरेको हुन्छ। म चाहन्छु अहिलेका राजनीतिक दलहरू जसरी गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा गुमेको प्रजातन्त्र स्थापित भयो, गणतन्त्र स्थापित भयो र देशले हत्या र आतङ्कबाट उन्मुक्ति पायो, सुशील कोइरालाको नेतृत्वमा जसरी यो मुलुकले संविधान पायो, त्यसै गरी अहिले काङ्ग्रेसमा रहेका नेतृत्व आदरणीय नेता शेरबहादुर दाईको नेतृत्वमा काङ्ग्रेसले सही दिशा लिन सकोस्, काङ्ग्रेसले जुन जनताले विश्वास गरेको छ त्यो विश्वास चाहिँ आत्मसात गरेर काम गर्न सकोस् र जनताको भावनालाई समेटेर भएको संविधान कार्यान्वयन गराउने र जनताको प्रतिनिधिलाई यो सत्ता, यो देशको बागडोर सत्ता सञ्चालन गर्ने अधिकार सुम्पने कार्यमा सबै दल लाग्न सके, यही नै ठुलो उहाँप्रतिको श्रद्धाञ्जली हुन्छ जस्तो लाग्छ। म पनि आजको दिनमा उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्दछु।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद तथा गिरिजाप्रसाद कोइराला लेबर फाउन्डेसनका संस्थापक अध्यक्ष पुष्कर आचार्य। आज सातौं गिरिजाप्रसाद स्मृति दिवस रहेको छ। यही विषयमा केन्द्रित रहेर माउन्टेन संवादमा कुराकानी गर्यौं। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ।